नमस्ते, गुड इभिनिङ। अब चाहिँ मेरो ड्युटी सकियो, 9 घन्टाको ड्युटी सकियो। अब चाहिँ घर जानलाई तयारी गर्न पर्यो। बाहिर चाहिँ धेरै जाडो छ है। कपाल जस्तो भयो। ल गाइज, म गएँ है। चुस चुस अब्दुल मेरो वेट। अब घर जानु पर्यो। बाहिर जाडो छ, बाटोमा हिँड्दैछु गाइज। साथीहरू, 15 मिनट खुट्टाले हिँडेपछि अनि मेरो घर जाने ट्रेन स्टेसनमा आइपुगेको छु। घरदेखि काम चाहिँ धेरै टाढा छ मेरो, 65 किलोमिटर छ। अब यहाँदेखि म चाहिँ हम्बर्गमा बस्छु है। हम्बर्ग पुग्न 25 मिनट लाग्छ। अब त्यसपछि फेरि अर्को ट्रेन। यस्तै छ साथीहरू, के गर्नु, जाडो छ र अहिले त हिउँ पर्न छोड्यो, खासै त्यस्तो हुँदैन, 2-3 डिग्री मात्रै छ। आज चाहिँ म कामबाट चाँडै निस्केको। अब 15 मिनटपछि ट्रेन आउँछ। सानो इन्डोर प्लान्ट पनि लिएर आएको छु। गाइस, ट्रेन पनि आयो। अब ट्रेन आउँदैछ। म चाहिँ जहिले यही सिटमा बस्छु कि यही सजिलो हुन्छ। हम्बर्ग पनि आइपुग्यो गाइस। अब अर्को ट्रेन समाउन दौडिन पर्यो। हम्बर्ग आइपुग्यो, ढिलो भयो, दौडिन पर्यो गाइस। छिटो छिटो हिँड्न पर्यो, 1 मिनट बाँकी रहेछ। यो ट्रेन पनि आयो गाइस। सबजना गाइस। अब यो गाइस, अब यो 3 स्टपपछि अब अर्को बस चढ्ने। गाइस, झन् अबेला भयो भनेर दौडिँदै आएर ट्रेनमा बसेको त सेड्युल चेन्ज भएछ। ट्रेन त फर्केर फेरि उतै गयो, फेरि अर्को स्टपमा झरेर उता जाने ट्रेन कुर्दैछु। अब जे भए पनि 15 मिनट चाहिँ घर ढिलो पुगिन्छ। मैले यस्तो सोचेको के त्यहाँनिर के अरे लेखेको देखेर, सरी एक्सक्युज मी, यो चाहिँ उता आल्टोना जाने हो भनेर सोधेको, हो भन्छ त्यो। ए होला नि त भने यहाँको डयचले होला भनेर गएर विश्वास गरेँ, लास्टमा त नरहेछ। दौडिँदाखेरि टोपी पनि कहाँ झऱ्यो झऱ्यो। यस्तो गरेर जाने जाडो। दुईवटा ट्रेन चेन्ज गरेर बसमा जानको लागि मान्छेको पनि कति प्याक छ। बस आउन अब 3 मिनट बाँकी छ गाइस।
बस पनि आयो गाइज। ल घर आइपुगेँ। साथीहरू, म घर आइपुगेँ। अब साथीहरू, अब म फ्रेस हुन्छु अनि केही सानोतिनो खान्छु अनि सुत्छु। Bye bye, good night.